ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमका अध्यक्ष एवं नाफिजका अध्यक्षज्यू, विशिष्ट अतिथि एवं नेपाल राष्ट्र बैंकका गभर्नरज्यू, सचिवज्यू, सञ्चार मन्त्रालयका, हाम्रो सिएनआई र चाहिँ एनसिसीका अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, चाहिँ मिडिया कर्मी र पत्रकार साथीहरू, सर्वप्रथम आज यो 16औं वार्षिक साधारण सभाको सफलताको कामना गर्न चाहन्छु र तपाईँहरूको बन्द सत्र लगायत जति पनि कार्यक्रमहरू छ त्यसबाट चाहिँ एउटा सञ्चार क्षेत्रबाट, विशेष गरेर आर्थिक क्षेत्रको सञ्चारकर्मीहरूको तर्फबाट सरकारलाई, हामीहरूलाई समेत पनि फिडब्याक हुने गरेर केही दिशानिर्देश हुने ढङ्गले कुराहरू आउनेछ भन्ने अपेक्षा गर्न चाहन्छौँ। र सँगसँगै अहिले भर्खरै भएको विमोचनबाट आएका थुप्रै खालका चाहिँ सुझावहरू छन्, लेख रचनाहरू छन्, त्यसले पक्कै पनि हामीलाई अहिलेको परिवेशमा अगाडि ढङ्ग बढ्नको निम्ति नयाँ खालका दृष्टिकोणहरू र थुप्रै खालका सुझावहरू प्राप्त हुनेछन् र त्यसलाई हामीले ग्रहण गरेर अगाडि जान सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। दुई तिनवटा विषय मैले चाहिँ धेरै समय लिँदिनँ। वास्तवमा हामी चाहिँ यो हलमा थोरै सङ्ख्यामा छौँ, तर दुईवटा हिसाबले साह्रै महत्त्वपूर्ण छ। एउटा व्यक्तित्वहरू, विशिष्ट चाहिँ व्यक्तित्वहरूको उपस्थिति छ यहाँ, धेरै विभिन्न सङ्घ संस्थाहरूको त्यसको उपस्थिति छ। दोस्रो, सञ्चारकर्मी मित्रहरूले को चाहिँ उपस्थिति छ, जसले गर्दा यहाँ भएका जति पनि कुराहरू छन् त्यसलाई समग्रतामा चाहिँ सम्प्रेषण भएर बाहिर जाने खालको अवस्था छ। यसले ठुलो स्केलमा चाहिँ धेरै ठाउँमा यसको चाहिँ सन्देश जाने खालको अवस्था म देख्छु। म दुई तिनवटा विषयहरूलाई चाहिँ राख्न चाहन्छु। सबभन्दा पहिला लगानी बोर्डकै कन्टेक्सबाट केही कुरा राख्न चाहन्छु। अहिलेको अवस्थामा यहाँ तपाईँ हामी सबैलाई थाहै छ, पछिल्लो जेनजी मुभमेन्टको यो चाहिँ अवस्था पछाडि लगानीको समग्रतामा केही खालका कुराहरूमा एउटा चिन्ताको अवस्था लगानीकर्ताहरूको बिचमा राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले त्यो खालको अवस्था स्वाभाविक ढङ्गले छ। यहाँहरूले त्यो विषयहरूलाई गम्भीर हिसाबले चाहिँ प्रकट गर्नुभएको छ र हामी सँगसँगै त्यसको विषयमा चाहिँ छलफल अगाडि बढाएका छौँ र त्यसको निष्कर्ष कसरी अगाडि जाने भन्ने विषयमा सरकार र ती तपाईँ हामी सँगै बसेर चाहिँ त्यसका चाहिँ एउटा धारणा अगाडि बढाएर गएको छ। म त्यसमा धेरै अगाडि जान चाहन्न, अघि अर्थमन्त्रीले पनि बताउनु भयो र तपाईँ हामी सबै कुरामा त्यसमा जानकार नै छौँ। पछिल्लो समयमा यो एउटा चाहिँ निजी क्षेत्र लगानीकर्ताहरू र सरकारको बिचमा एउटा चाहिँ तपाईँको कमन दृष्टिकोण, निजी क्षेत्रको कुराहरूलाई बुझ्ने र चाहिँ त्यसलाई सम्बोधन गरेर अगाडि जाने हिसाबले लगानी बोर्डको तर्फको पहल गरिकन हामीहरूले एउटा चाहिँ हाम्रा जति पनि चाहिँ लगानीकर्ताहरू हुन्छ उहाँहरूको बिचमा लगानी बोर्ड आफैले पनि त्यसलाई छलफल गरेर केही निष्कर्ष निकालेर चाहिँ अगाडि बढायौँ भने, दोस्रो कुरा हामीले अर्थ मन्त्रालयमा स्वयं अर्थमन्त्रीज्यूको चाहिँ अध्यक्षतामा हाम्रो सिएनआई, लगानी बोर्ड अनि अरू चाहिँ तपाईँको हाम्रो निजी क्षेत्रका चाहिँ महासङ्घहरू सबैजना चाहिँ मिलिकन र चाहिँ हाम्रो चाहिँ यो निजी क्षेत्र जो प्रत्यक्ष रूपमा प्रभावित हुनुभएको थियो उहाँहरू, सरकारका विभिन्न निकायहरू अनि चाहिँ उद्योग मन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायत सबै चाहिँ हामी बसिकन, गभर्नर साहब हामी बसिकन त्यसमा चाहिँ गहन हिसाबले हामीले छलफल गऱ्यौँ र छलफलबाट चाहिँ एउटा चाहिँ निष्कर्ष निकाल्यौँ कि हामीले त्यतिखेर चाहिँ हामीले चाहिँ भनेका थियौँ we will rise भन्ने खालको हिसाबले चाहिँ कार्यक्रम गरेका थियौँ र चाहिँ निष्कर्ष निस्कँदाखेरि मैले त्यो कार्यक्रमबाट निस्केको निष्कर्ष तपाईँ हामी सँगै थियौँ कि हामी चाहिँ we must rise, हामी अगाडि बढ्नै पर्छ, हामी उठ्नै पर्छ, हामीसँग अर्को कुनै विकल्प छैन भन्ने खालको निष्कर्ष निजी क्षेत्र र सरकार बसिकन चाहिँ हामीले त्यो कुरा चाहिँ निकालेका थियौँ। म त्यसको जस्ट मेमोरी मात्रै चाहिँ रिकल गर्न चाहन्छु र त्यो हिसाबले चाहिँ अहिले अगाडि बढ्ने खालको काममा हामी सबैले चाहिँ आफ्ना चाहिँ कार्यशैली लगायतका हरेक कुराहरूमा चाहिँ परिवर्तन चाहिन्छ, त्यो कुरालाई चाहिँ सबैले चाहिँ रियलाइज गरेकै अवस्था छ। दुई तिनवटा विषयहरू चाहिँ म चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। निजी क्षेत्रले नेपालमा लगानीको समग्र वातावरण सिर्जना गर्नका लागि चाहिँ विभिन्न कानुनी खालका कुराहरू, नीतिगत विषयहरू र संस्थागत ढङ्गले चाहिँ तपाईँको प्रक्रियागत कुराहरूका विषयहरूमा चाहिँ गम्भीर हिसाबले यहाँहरूले कुराहरू राख्नुभएको थियो। त्यसलाई सम्बोधन गर्नका निम्ति मैले चाहिँ रिसेन्टली चाहिँ भएका केही निर्णय र त्यसपछि गएर चाहिँ हामीले अगाडि सारेका केही दृष्टिकोणहरूलाई चाहिँ राख्न चाहन्छु। सबभन्दा पहिला संस्थागत संरचनाको हिसाबले अघि एफएनसिआई सिसिआईको अध्यक्षज्यूले पनि चाहिँ अलिकति केही इन्डिकेट गर्नुभयो। वास्तवमा हाम्रो चाहिँ अगाडि बढ्ने कुराको निम्ति हामी कहीँ न कहीँ चाहिँ तपाईँको गभर्मेन्टको सिस्टमभित्रमा कहीँ चाहिँ त्यसलाई अगाडि बढाउने कुरामा केही कन्फ्युजन छ कि, निजी क्षेत्र र सरकारसँगै बस्ने कुरामा कहीँ अप्ठ्यारो छ कि भन्ने कुराहरू राख्नु भएको छ। त्यसमा म एउटा कुरा चाहिँ के राख्न चाहन्छु भनेदेखि लगानी बोर्डले विगतमा ती बोर्डमा चाहिँ रिप्रेजेन्टेसन हुने जुनको चाहिँ व्यवस्था थियो, त्यो व्यवस्थामा त्यहाँ चाहिँ कानुनी व्यवस्था अनुसार विज्ञहरू राख्ने खालको त्यसको चाहिँ व्यवस्था छ। त्यसैले हामीले निष्कर्ष निकालेका छौँ कि लगानी बोर्डको एक्जिक्युटिभ बोर्डमा विज्ञहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसको सदस्यको रूपमा चाहिँ लिएर जाने हामी छिट्टै त्यसको निर्णयमा जाँदैछौँ। र दोस्रो चाहिँ हाम्रो चाहिँ एफएनसिसिआई, सिएनआई र नेपाल च्याम्बर अफ कमर्सलाई हाम्रो त्यसका चाहिँ अध्यक्षज्यूहरूलाई संस्थागत ढङ्गले, विगतमा संस्थागत रिप्रेजेन्टेसन भएन, त्यसले चाहिँ केही कन्फ्युजनहरू सिर्जना गर्यो। यहाँहरूले जहिले पनि कुरा गर्दाखेरि लगानी बोर्डमा संस्थागत रिप्रेजेन्टेसन चाहियो, हामीलाई चाहिँ संस्थागत ढङ्गले हुनु पर्यो भनेर राख्नु भएको थियो। त्यसको निम्ति हामीले चाहिँ त्यसमा कानुनी हिसाबले चाहिँ त्यसमा ऐन परिमार्जन गरेर फ्युचरमा गर्ने कुरा हामी छलफल गर्दै जाउँला, तर अहिले चाहिँ एउटा चाहिँ पर्मानेन्ट इन्भाइटीको हिसाबले तिनटै चाहिँ तपाईँका महासङ्घका अध्यक्षज्यूहरूलाई त्यसमा राख्ने खालको एउटा दृष्टिकोण हामीले अगाडि सारेका छौँ। यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसो हुँदाखेरि हामी सँगै बसेर जान पाउँछौँ, सँगै छलफल गर्न चाहन्छौँ, एक्जिक्युटिभ बोर्डमै छलफल गरेर अगाडि बढ्न चाहन्छौँ र त्यसमा चाहिँ कहाँनिर नीति चाहियो, कहाँनिर चाहिँ तपाईँको कानुनी कुराहरूमा चाहिँ छ, कहाँनिर अप्ठ्यारो छ, त्यसलाई सँगै बसिकन चाहिँ तपाईँको लगानी बोर्ड अगाडि बढ्ने खालको कुराका निम्ति हामीले त्यो निष्कर्ष निकालिरहेको छौँ र हामीले चाँडै नै यो विषयको चाहिँ निर्णयसहितको कुराहरू तपाईँहरूलाई जानकारी गराउनेछौँ। यो कुरा म राख्न चाहन्छु। दोस्रो विषय चाहिँ त्योभन्दा अझै अगाडि बढेर हाम्रो विभिन्न चाहिँ तपाईँको पोलिटिकल चेन्ज हुने, चेन्ज हुँदाखेरि चाहिँ आयोजनाका चाहिँ स्ट्रक्चरमा, लगानीका मोडलहरूमा तपाईँको डिफ्रेन्ट खालका दृष्टिकोणहरू बन्ने, एउटा पोलिटिकल पार्टी आउँदाखेरि एउटा कुरा छ, अर्को आउँदाखेरि अर्को छ, स्टाबिलिटी भएन। हामी लगानी बोर्डको तर्फबाट चाहिँ तपाईँको सरकारको स्ट्रक्चरको चाहिँ स्टाबिलिटी त हामी त्यसमा यस्तो गर्ने भनेर भन्न सक्दैनौँ, तर हामी गर्न के सक्छौँ भन्दाखेरि चाहिँ कम्तीमा तपाईँको योभन्दा अगाडि मैले आफैले चाहिँ तपाईँको पुनर्निर्माण प्राधिकरणमा बसेर काम गर्दाखेरिको एउटा अनुभव, सल्लाहकार परिषदको एउटा परिकल्पना थियो त्यहाँनिर। यहाँहरूले कतिको ख्याल गर्नुभयो, त्यहाँ चाहिँ प्रधानमन्त्रीको अध्यक्षता थियो, उपाध्यक्ष चाहिँ विपक्षी प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ उपाध्यक्ष बन्ने व्यवस्था थियो र संसदमा रहेका अरू सबै चाहिँ दलका नेताहरू त्यहाँ चाहिँ सदस्य रहने, विज्ञहरू, निजी क्षेत्र र त्यसपछि गएर चाहिँ त्यस्तो खालको मेकानिजम थियो। हामीले अहिले चाहिँ एउटा निष्कर्ष निकालेका छौँ लगानी बोर्डले कि पोलिसीको स्टाबिलिटीको लागि, दृष्टिकोणको चाहिँ स्टाबिलिटीको लागि, माइन्डसेटको हिसाबले पनि एउटा लेभलको स्टाबिलिटीको लागि हामी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा विपक्षी दलको नेता त्यसको उपाध्यक्ष रहने गरिकन संसदमा चाहिँ तपाईँको सबै विपक्षी जति पनि चाहिँ दलका चाहिँ मेजर लिडरहरू हुन्छ उहाँहरू पनि सदस्य हुने, निजी क्षेत्रका चाहिँ तपाईँको चाहिँ महासङ्घहरू सबै पनि सदस्य हुने र चाहिँ त्यसपछि विज्ञहरूसहित रहेको यस्तो खालको मेकानिजम बनाऊ भन्ने खालको कुरा चाहिँ हामीले अगाडि सारिराखेका छौँ र छिट्टै हामी त्यसको विषयमा एउटा निष्कर्षमा पुग्छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसो हुँदाखेरि पोलिटिकल चेन्ज भइराख्दाखेरि पनि तपाईँको चाहिँ एउटा चाहिँ पोलिसीको स्टाबिलिटी र लगानीको चाहिँ जे खालको चाहिँ दृष्टिकोण बन्छ, प्रोजेक्टलाई जसरी अगाडि लैजाने भनेर भन्छौँ त्यसको स्टाबिलिटी हुने खालको कुरालाई सुनिश्चित गर्न सकिनेछ। यो कुरालाई पनि हामीले अगाडि सारेका छौँ। त्यसो हुँदाखेरि यसले ट्रान्सप्यारेन्सीको कुरालाई पनि चाहिँ बढावा दिनेछ र चाहिँ त्यसपछि गएर चाहिँ जुनसुकै काम अगाडि बढ्दाखेरि चाहिँ साझा दृष्टिकोण बनाएर जाने खालको कुरा पनि हुनेछ र त्यसले चाहिँ लगानीकर्ताहरूको बिचमा एउटा कन्फिडेन्स, किनकि सबै मेजर पोलिटिकल पार्टिज लिडर्सहरू र सबै एकै ठाउँ बसेर गरेका चाहिँ निर्णयहरू जुन छन् त्यो निर्णयको निरन्तरता हुने खालको कुरा, सरकार परिवर्तन हुँदाखेरि पनि त्यसको निरन्तरता हुने खालको कुराको निम्ति एसुरेन्स गर्नेछ। यो अर्को चाहिँ इन्स्टिट्युसनल मेकानिजमको हिसाबले हामीले चाहिँ लिएर आउन खोजेको परिवर्तन त्यहाँनिर छ। तेस्रो कुरा चाहिँ हामीले लगानीकर्ता इटसेल्फ चाहिँ तपाईँको जुन चाहिँ तपाईँको लगानी गर्ने गरेर जे टर्म्स एन्ड कन्डिसन्समा चाहिँ एग्रिमेन्ट हुन्छ, जे टर्म्स एन्ड कन्डिसनमा चाहिँ लगानीकर्ताहरू आउँछु भनेर भनेको छ, त्यो टर्म्स एन्ड कन्डिसनमा लको चेन्ज भएको अवस्थामा पनि तपाईँको चाहिँ त्यसले चेन्ज इन लले चाहिँ त्यहाँ चाहिँ इम्प्याक्ट पार्न नपारोस्। त्यसको निम्ति प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टमा हामीले चाहिँ वा प्रोजेक्ट इन्भेस्टमेन्ट एग्रिमेन्टमा जे टर्म्स एन्ड कन्डिसन्समा चाहिँ एग्री हुन्छौँ आज, त्यो टर्म्स एन्ड कन्डिसन चाहिँ भोलि चेन्ज हुँदैन। चेन्ज चाहिँ ल चाहिँ सोभरेन कन्ट्री, सोभरेन पार्लियामेन्टले चेन्ज गर्न सक्छ, ल चेन्ज हुन सक्छ, तर त्यसको कारणले क्षति भयो भने क्षतिपूर्ति गर्ने, अन्यथा त्यसको इम्प्याक्ट त्यो प्रोजेक्टलाई नपर्ने, यो ढङ्गले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ लिएर गएका छौँ र प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टलाई अल्टिमेटली क्याबिनेटबाट इन्डोर्स गरेर चाहिँ जानेसम्मको व्यवस्था अगाडि बढेको छ। त्यसले गर्दा यी लगानीकर्ताहरूले चाहिँ गरेको जुन लगानी छ त्यसको जुन टर्म्स एन्ड कन्डिसनमा लगानी गरेको फ्युचरको प्रोजेक्सन गर्न सक्ने र त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसको आधारमा चाहिँ निर्णय लिन सक्ने खालको अवस्था सिर्जना हुनेछ। यो कुरा पनि अगाडि बढेको कुरा म साथीहरूको बिचमा राख्न चाहन्छु। र अर्को विषय चाहिँ हामीले अलिकति इन्स्टिट्युसनल अटोनोमी, अलि इन्स्टिट्युसनल चाहिँ तपाईँको स्ट्रेन्थेनिङ गर्ने काम चाहिँ सँगसँगै अगाडि बढाउनु पर्नेछ। त्यसको निम्ति एउटा ठुलो चाहिँ तपाईँको डिमान्ड चाहिँ हाम्रो निजी क्षेत्रबाट र लगानीकर्ताहरूले चाहिँ माग्नुभएको वान स्टप सर्भिस सेन्टर रियालिटीमा चाहिँ कार्यान्वयनमा आउनु पर्यो। हामीले चाहिँ लगानी बोर्डको स्थापना भएको अवस्थादेखि वान स्टप सर्भिस सेन्टर चाहिँ चाहियो भनेर भनेका छौँ, हुन्छ पनि भनेको छ, तर त्यो कार्यान्वयनमा जान सकेन। त्यसमा एउटा हामीले चाहिँ आउने बित्तिकै चाहिँ हेऱ्यौँ कहाँनिर चाहिँ हो त बटलनेक भन्दाखेरि लिगल हिसाबले कुनै पनि इन्स्टिट्युसन्सबाट वान स्टप सर्भिस सेन्टरको लगानी बोर्डमा जुन स्थापित हुन्छ त्यसमा आउँदाखेरि अधिकारसहित अख्तियारी सहित त्यो कर्मचारी आएको अवस्था हुनु पर्यो, तब मात्रै त्यहाँ चाहिँ फास्ट ट्र्याकिङमा डिसिसन हुनसक्छ, अदरवाइज त्यो डिसिसन हुन सक्दैन। त्यसैले त्यसको निम्ति लमै आवश्यक पर्यो, एक्टमै चाहिँ आवश्यक पर्यो भनेर यहाँहरूलाई म एउटा कुरा बताउँ। रिसेन्ट जुन चाहिँ रिभिजन भएको छ एक्टको, जुन पार्लियामेन्टले चाहिँ पास पनि गरिरहेको छ, विगतमा अध्यादेशबाट लिएर आयौँ, त्यसमा यो व्यवस्था गरिएको छ।
त्यसले गर्दाखेरि अब कर्मचारी चाहिँ आउँदाखेरि जो आउँछ त्यसलाई अथोरिटीसहित आउने खालको अवस्था बन्नेछ। त्यसो भयो भने फास्ट ट्र्याकमा काम गर्ने चाहिँ तपाईँको अवस्था सिर्जना हुनेछ। त्यसको निम्ति हामीले निर्देशिका त्यो ऐनमा आधारित भएर निर्देशिका बनाउने काम चाहिँ हाम्रो चाहिँ एउटा स्टेजमा पुगिराखेको छ। विभिन्न निकायहरूको बिचमा छलफल भएर त्यसको निष्कर्ष निस्कने खालको अवस्था भएको छ। अहिले हामीले आइडेन्टिफाई गरेका 14वटा विभिन्न विधाहरू, विभिन्न एजेन्सिजहरू, निकायहरू, सरकार र चाहिँ तपाईँको अरू स्वायत्त निकायहरूको बिचमा तपाईँको गर्नुपर्ने कामहरू के हुन्, त्यसका विधि प्रक्रिया के हो, कसरी डिसिसन चाहिँ तपाईँको फास्ट ट्र्याकमा गर्न सकिन्छ भन्ने खालको कुराको निम्ति हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ अनुभव प्राप्त कम्पनी इन्स्टिट्युसनलाई, पिडब्ल्युसीलाई समेत त्यो जिम्मेवारी दिएर अरू देशको अनुभव के छ, हामी के गर्न सक्छौँ, त्यो हिसाबले काम भइराखेको र छिट्टै हामी त्यसको एउटा निष्कर्ष निकाल्ने खालको अवस्थामा पुग्नेछौँ। म यो कुरा राख्न चाहन्छु, किनकि निजी क्षेत्रबाट लगानीकर्ताहरूले धेरै लामो समयदेखि वान स्टप सर्भिस सेन्टर रियालिटीमा कार्यान्वयनमा आउनु पर्यो भन्ने जुन विषय छ त्यसलाई हामी गम्भीर हिसाबले र गहिरो ढङ्गले चाहिँ तपाईँको काम गरिरहेको कुरा र त्यसको टुङ्गो लाग्ने अवस्थामा गएको छ र हामी छिट्टै त्यसलाई डिजिटल सिस्टमको काम गर्ने कुरा हेरेर त्यसलाई फास्ट ट्र्याकमा काम गर्दाखेरि डिजिटल गभर्नेन्सको हिसाबले जे कुरा चाहिँ अब गर्नुपर्नेछ त्यो गर्ने कुरालाई पनि सँगसँगै लिएर गएको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को पाटो चाहिँ तपाईँको विषय यो त इन्स्टिट्युसन रिफर्मसँग रिलेटेड खालका कुराहरू हुन्। लगानी बोर्ड यो इन्स्टिट्युसन रिफर्मको यो प्रोसेसमा छ, म यहाँहरूको बिचमा त्यो राखेँ। दोस्रो विषय भनेको हाम्रो बिचमा लगानी आउने खालको कुराको निम्ति चाहिँ के छ भनेर भन्दाखेरि लगानीकर्ताहरू आउनुहुन्छ, ठुलो स्केलमा नेपालप्रति रुचि छ र मैले चाहिँ यो बिचमा एक वर्षको दौरानमा बसेर काम गर्दाखेरि तपाईँको लगानीकर्ताहरूको एकदमै ठुलो रुचि र नेपालको अपर्च्युनिटीको हिसाबले चाहिँ उहाँहरूको त्यो सम्भावना देखेको पाउँछु र हामीले त्यसलाई कसरी चाहिँ फास्ट ट्र्याकमा लैजाने के गर्ने भन्ने खालको कुरा देखिन्छ। त्यसको निम्ति एउटा मेजर बटलनेक भनेको हामीसँग प्रोजेक्ट प्रिपेरेसनको लेभल छैन, हामीसँग प्रोजेक्टको तयारीको। मलाई चाहिँ यसो भन्नको निम्ति गभर्मेन्टको सिस्टमभित्र बसेर यो भन्नको निम्ति कुनै हेजिटेसन छैन, किनकि हामीले कुनै लगानीकर्ताले म चाहिँ यसमा काम गर्न चाहन्छु, हामीसँग प्रोजेक्ट स्टडी भएर बसेको के छ त्यसमा म लगानी गर्छु भन्दाखेरि हामी त्यसको तयारी गर्ने अवस्थामा हाम्रा डिफ्रेन्ट मिनिस्ट्रिजहरू, एजेन्सिजहरू हामी त्यो लेभलमा पुगिराखेको अवस्थामा हामी छैनौँ। त्यो एउटा चाहिँ अवस्था छ। त्यसको निम्ति हामीले दुईवटा ढङ्गले काम अगाडि बढाउन खोजिराखेका छौँ। नम्बर 1, सोलिसिटेड एप्रोचमा काम गर्ने, त्यो प्रस्ताव आह्वान गरेर जाने, त्यसको निम्ति स्टडी गर्ने, फिजिबिलिटी स्टडी, पिएफएस यो लगायतको कुराको निम्ति अलिकति रिसोर्स चाहिन्छ, केही बजेटहरू सरकारले राखेर त्यो काम गरेका छौँ भने दोस्रो कुरा चाहिँ हाम्रा थुप्रै योजनाहरू तयारी गर्छौँ, प्रिपेरेसन गर्छौँ, दराजमा थन्केर बस्ने स्थिति भयो। किन भन्दाखेरि हामीले गर्ने स्टडीको जुन खालको छ कन्सल्टेन्टहरूबाट आउने र लगानीकर्ताको चाहिँ अपेक्षा वा त्यो अनुसार गर्ने कुरामा कहीँ न कहीँ म्याच खान नसकेर आएको अवस्था देखियो। बाहिर ठुलो लेभलको टेक्नोलोजीको इनोभेसन भएको छ, इन्भेस्टमेन्टको ठुलो लेभलमा चाहिँ इनोभेसन भएको छ, एक्सपिरियन्स छ, निजी क्षेत्रसँग छ, त्यो इन्भेस्टर्सहरूसँग छ, ठुल्ठुला कम्पनीहरूसँग त्यो खालको चाहिँ अनुभव छ। त्यसको निम्ति हामीले एउटा चाहिँ रुट चाहिँ ओपन गर्न भनेर गर्नु पर्यो भनेर हामीले त्यो कुरा अगाडि बढाएका छौँ। त्यो भनेको अनसोलिसिटेड, संसारमा भएका कोही पनि लगानीकर्ता, विदेशी वा स्वदेशी, कसैको कुनै एउटा बेस्ट आइडिया छ, सोच छ, म यसमा चाहिँ लगानी गर्न चाहन्छु, मलाई यो प्रोजेक्ट चाहियो भने नि they can apply directly to the Investment Board Nepal, तपाईँको अनसोलिसिटेड हिसाबले प्रपोजल, र त्यसको आधारमा हामीले त्यसलाई अगाडि बढाएर त्यसपछि एकैचोटि कसैलाई प्रोजेक्ट दिन त सक्दैनौँ, we have to follow the transparent route. त्यसको निम्ति तपाईँको स्विस च्यालेन्जको एउटा मोडल छ। आफ्टर सर्टेन टाइममा चाहिँ स्टडी गरेर उहाँहरूले स्टडी गरेर आइसके पछाडि त्यसलाई चाहिँ प्रतिस्पर्धाको प्रक्रियामा लिएर गएर तपाईँको चाहिँ आइदर उहाँले पाउनुहुन्छ अर अर्कोले चाहिँ हुनसक्छ, बेस्ट प्रपोजल चाहिँ हुन पर्यो। त्यो एउटा मोडलबाट हामीले काम अगाडि बढाएको छौँ। त्यसो भयो भने अध्ययनको प्रक्रिया पनि फास्ट हुने, त्यसपछि गएर इन्भेस्टर आउने कुराको एसुरेन्स पनि हुने, प्रोजेक्ट चाहिँ तपाईँको दराजमा थन्किने प्रोजेक्टहरू मात्रै अध्ययन नहुने, यस्तो खालको अवस्था सिर्जना हुन्छ भनेर हामीले त्यो कुरा अगाडि बढाएका छौँ। यसको निम्ति म चाहिँ यहाँ सञ्चारकर्मी मित्रहरूदेखि सबैदेखि एउटा यो कुरा चाहिँ सम्प्रेषण पनि गर्न चाहन्छु कि यस्ता खालका प्रोजेक्ट स्किम्सहरू यहाँ चाहिँ हाम्रो चाहिँ फाइनेन्सिङ सेक्टरका साथीहरू हुनुहुन्छ, केमा चाहिँ तपाईँको प्रोजेक्ट चाहिँ लगानी गर्न यहाँ हामी अगाडि बढाउन सक्छौँ, त्यसको निम्ति गभर्मेन्टको तर्फबाट पूर्वाधार क्षेत्र लगायतको कुराहरूमा हामी काम गर्न सक्ने खालको एउटा अवस्था, फास्ट ट्र्याकमा प्रोजेक्ट चाहिँ तपाईँको डेभलपमेन्ट गर्ने त्यो गर्ने खालको कुरामा जान खोजिरहेछ, हामी त्यसरी गइरहेछौँ। र अर्को कुरा विभिन्न प्रोजेक्टहरूको निम्ति तपाईँको चाहिँ डिसिसन गर्ने कुरामा कहिलेकाहीँ लगानी बोर्ड र कन्सर्न मिनिस्ट्रिजहरूको बिचमा यो कस्तो कार्यक्षेत्र हो, अधिकार क्षेत्र हो, कहाँ के भन्ने खालको अलिअलि कन्फ्युजनका अवस्थाहरू देखा परेको हामीले पायौँ। त्यसको सोलुसनका लागि हामीले एउटा चाहिँ स्पेसल कमिटी चाहिँ फर्मेसन गरेका छौँ। अर्थमन्त्रीको अध्यक्षतामा योजना आयोगको उपाध्यक्ष, त्यसपछि गएर चाहिँ कन्सर्न मन्त्री जो चाहिँ तपाईँको चाहिँ मिनिस्ट्रीसँग रिलेटेड प्रोजेक्टको त्यो मन्त्रीज्यू र लगानी बोर्डको सिओ रहेको एउटा project prioritization and identification committee चाहिँ फर्मेसन भएको छ र त्यसले कुन कुन प्रोजेक्ट सरकारको चाहिँ रिसोर्स कहाँनिर छ र सरकारले चाहिँ आफ्नै रिसोर्सबाट गर्ने प्रोजेक्ट कुन कुन गर्ने, कुन कुन चाहिँ निजी क्षेत्रलाई चाहिँ आह्वान गरेर जाने भन्ने खालको कुराको क्ल्यारिटी चाहिँ गर्न जरुरी छ भनेर बोर्डले त्यो डिसिसन गरेर त्यो संस्थाको संरचनामा हामीले त्यो खाका पनि बनाएको छौँ। त्यसो भइसके पछाडि मिनिस्ट्रीबाट चाहिँ गर्न सकिने प्रोजेक्टहरू एउटा ढङ्गले गयो सरकारले गर्ने, पब्लिक प्राइभेट पार्टनरसिप वा डाइरेक्ट प्राइभेट इन्भेस्टमेन्टमा जाने खालको कुरा, प्राइभेट सेक्टरबाट लैजाने खालको प्रोजेक्ट चाहिँ अर्को ढङ्गले आयो। यसको आइडेन्टिफिकेसन गरिसके पछाडि त्यसपछि कन्फ्युजनको विषय रहने भएन।
त्यस पछाडि तपाईँको लगानी बोर्ड वा कन्सर्न चाहिँ गभर्मेन्टका एजेन्सी जसले पिपिपी एप्रोचमा काम गर्ने हो, त्यो कुराका निम्ति चाहिँ प्रोजेक्ट अगाडि जाने खालको अवस्था बन्छ। हामीले त्यसरी काम अगाडि बढाएका छौँ। मैले धेरै समय नलिकन लगानी बोर्ड अहिले रिसेन्टली चाहिँ तपाईँको चाहिँ उसमा थुप्रै खालका चाहिँ अहिले हाम्रो चाहिँ repatriation, easy entry, easy exit and easy repatriation भन्नुभयो अनि अध्यक्षज्यूले, हामी एक्ज्याक्टली त्यही लाइनमा छौँ। त्यहाँ चाहिँ अहिले चाहिँ इन्ट्रीको निम्ति अनि मैले भनिहालेँ, अनसोलिसिटेड कुनै पनि proposal you can just submit directly कुनै पनि time. We will be providing the license if the company is reliable, is the profile is right, होइन, त्यो छ भने हामी सिधै चाहिँ लाइसेन्स दिन्छौँ। अध्ययन गर्नुहोस्, ल्याउनुहोस्, कुन टर्म्स एन्ड कन्डिसनमा काम गर्ने हो त्यो चाहिँ हामी गर्छौँ, दिन्छौँ, प्रोजेक्ट दिन्छौँ। तर एउटा कुरा हो भने कम्पिटेटिभ चाहिँ हुन पऱ्यो। हामी सिधै दियौँ भनेदेखि त तपाईँको त्यसले नो नेगोसिएसन, डाइरेक्ट नेगोसिएसनमा जाने खालको एप्रोचमा चाहिँ मैले अब 100% त अहिले चाहिँ नभनौँ, बट will not go, हामी त्यसरी जाँदैनौँ। प्रतिस्पर्धाको फ्रेमवर्कभन्दा बाहिरबाट हामी कुनै पनि प्रोजेक्ट दिँदैनौँ। यसो गर्ने बित्तिकै त्यसले के गराउँछ भने ट्रान्सपेरेन्सीको इस्यु जहिले पनि आउँछ। जतिसुकै बेस्ट नेगोसिएसन गरौँ र त्यसपछि जतिसुकै बेस्ट नेगोसिएसनको साथसाथ एग्रिमेन्ट गरौँ, जहिले पनि प्रश्न त्यहाँनिर रहन्छ, त्योभन्दा बेटर हुन्थ्यो कि हुन्थेन, अनि अझै राम्रो हुनसक्थ्यो भनेर जहिले पनि प्रश्न आउन सक्छ। लगानीकर्ता पनि रिस्कमा, लगानी गर्ने निर्णयकर्ता पनि जहिले पनि रिस्कमा, र यो खालको अवस्था त्यो चाहिँ देखिन्छ। त्यसैले हामीले त्यो एप्रोच चाहिँ अगाडि बढाएको छौँ। सोलिसिटेड आह्वान गरे पनि चाहिँ प्रतिस्पर्धा, आह्वान नगरिकन आउँदाखेरि पनि सर्टेन पोइन्टमा गएर प्रतिस्पर्धा, त्यसो गरिसकेपछि प्रोजेक्ट जाने खालको कुराको निम्ति फास्ट उसमा जाने अवस्था बन्छ। करिब करिब 1700 अरब बराबरका project are in the pipeline at the moment. लगानीकर्ताहरू पोजिटिभ हुनुहुन्छ। अलिकति अहिलेको यो उसले मैले त्यो चाहिँ यो मुभमेन्ट पछाडि थोरै वेट एन्ड सीको अवस्था छ, त्यसमा मैले चाहिँ नढाँटिकन भन्नुपर्छ। तर म अर्को कुरा पनि सँगसँगै भनौँ कि जति चाहिँ तपाईँको लगानीकर्ता त्यो स्केलमा आउनु खोज्नु भएको थियो स्वदेशी वा विदेशी लगानीकर्ताहरू, उहाँहरू फेरि तपाईँको चाहिँ होइन हात झिक्छु भन्ने खालको कोही पनि छैन। आजसम्म एकजनाले पनि, एउटा पनि लगानीकर्ताले म हात झिक्छु, म छोड्छु भन्ने खालको अवस्था छैन। उहाँहरू चाहिँ तपाईँको हामी काम गर्छौँ, अगाडि बढ्छौँ भन्ने खालको अवस्था भएको छ। रिसेन्टली चाहिँ तपाईँको केही प्रोजेक्टहरूमा त उहाँहरू अब हामी फास्ट अहिले चाहिँ रिसेन्ट तपाईँको करिब करिब एक महिनाको सेरोफेरोभित्रमा चाहिँ धेरै चाहिँ लगानीकर्ताहरूले अब नेपालको त्यो रिजिलियन्ट क्यापेसिटी एकदमै हाई रहेछ, राम्रो रहेछ, वातावरण चाहिँ राम्रोसँग हुन थाल्यो, ठिक छ अगाडि जाने भन्ने खालको कुराहरू चाहिँ देखिएको छ। खालि उहाँहरूको एउटा कन्सर्न यो चुनाव साँच्चै हुने हो कि होइन, के हुन्छ डिरेक्सन भन्ने अलिअलि कुराहरू आउने गर्छ। तर हामीले चाहिँ गभर्मेन्टले अगाडि बढाएको कुरा यो हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, चाहिँ यसमा चाहिँ तपाईँको वरि गर्नु पर्दैन। यो कुराको बारेमा हामीले उहाँहरूलाई कुरा गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ तपाईँको लगानी आउने कुराको निम्ति त्यस्तो स्थिति छैन। चाहिँ लगानीको एउटा हिसाबले लगानीकर्ताहरू उत्साहित हुनुहुन्छ। जस्तो अहिले मैले यहाँहरूलाई बताउँ के के प्रोजेक्टहरू एकदमै गेम चेन्जिङ प्रोजेक्टहरू चाहिँ हाम्रो अगाडि बढिरहेको छ। यो फाइनल नहुँदासम्म चाहिँ त्यो गोल नहुँदासम्म चाहिँ त्यो गोलै भएन होइन, त्यो चाहिँ खेलि नै राखिराखे जस्तो हुँदो रहेछ। तर चाहिँ गोल हुने खालको अवस्थामा पुगिरहेका केही प्रोजेक्टहरू छन्, जस्तो केमिकल फर्टिलाइजर होइन, फर्टिलाइजरको प्रोजेक्ट, त्यो चाहिँ अलमोस्ट एउटा फाइनल उसमा चाहिँ जान खोजिरहेको छ। स्टोरेज प्रोजेक्ट, वेस्ट सिटी जस्तो प्रोजेक्ट हामी लगभग लगभग फाइनल स्टेजको करिब करिब नेगोसिएसनको लेभलमा पुगिरहेका छौँ। र त्यस्तै गरेर अहिले हामी चाहिँ आइसिटी पार्कमा हामी कुरा गरिरहेका थियौँ, त्यो उहाँ यङ जेनेरेसनलाई चाहिँ रोजगारी सिर्जना गर्ने खालको कुराका निम्ति त्यो कुराको चाहिँ कुराहरू अगाडि बढिरहेका छ। ग्रिन हाइड्रोजन न्यू टेक्नोलोजीसँग रिलेटेड कुराहरू, यस्ता कुराहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। र पूर्वाधारमा चाहिँ energy plus, energy and manufacturing sector plus होइन, हामी चाहिँ तपाईँको विगतमा इनर्जी र म्यानुफ्याक्चरिङ मात्रै थियो, अब हामी रोड इन्फ्रास्ट्रक्चर लगायतका चाहिँ पूर्वाधारका क्षेत्रहरूमा पनि चाहिँ तपाईँको प्रोजेक्टहरू चाहिँ स्टडी गर्ने खालको कामहरू अगाडि बढिरहेको छ र लगानीकर्ताहरूले पोजिटिभली चाहिँ तपाईँको ध्यान दिएको अवस्था छ। यति कुरा राख्दै यहाँहरू सबैले चाहिँ तपाईँको चाहिँ तपाईँ हामी सबैले जोइन्टली चाहिँ इफोर्ट लगाइकन मुलुकको चाहिँ त्यो इमेजलाई राम्रो बढाउन सक्यौँ, उठाउन सक्यौँ भने मात्रै लगानीकर्ताहरू आउने हुन्। यति कुराहरू राख्दै र चाहिँ एउटा चिज चाहिँ मैले अन्तिम अनुरोध गर्न चाहन्छु, सबभन्दा इम्पोर्टेन्ट कुराहरू कसरी चाहिँ यो पोजिटिभ माइन्डसेट क्रिएट गर्ने होला, समाजमा चाहिँ सकारात्मक तरङ्ग कसरी सिर्जना गर्ने होला, ट्रस्टको इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने होला, जसले गर्दाखेरि त्यो विश्वासको वातावरण सिर्जना गर्न सक्यौँ भनेदेखि लगानीकर्ताहरू आउने खालको अवस्था बन्छ र तपाईँ हामी सँगै चाहिँ त्यो चाहिँ एउटा देशको विकास र समृद्धिको जुन कुरा छ त्यो सपना पुरा हुन सक्छ। यति कुरा राख्दै यहाँहरूलाई पुनः शुभकामनाका साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।